अब एकअर्काका लागि हाइफाई गर्नुहोस्, टच गर्नुहोस्, एकअर्कामा हात ठोकाउनुहोस् माथि, हाइफाई गर्ने क्या, हात ठोकाउने। अनि ताली बजाउँदै सबैजना बस्नुहोस् प्लिज, ताली बजाएर सबैजना बस्नुहोस् है त। हस्, thank you, धन्यवाद। हस्, thank you sir, बस्दिनु होला है। हामी आफैमा रमाउन सिकाइरहेको हुन्छौँ, यसो विचार गर्नु त। तैँले यो नम्बर ल्याइस् भने बल्ल त खुसी हुन्छ चाहिँ, तैँले यति पढिस् भने बल्ल त खुसी हुन्छ चाहिँ। अन्त विद्यार्थी त्यो खुसी, आनन्द, सकारात्मकपना उसको भित्र त्यो स्रोत बाहिरतिर खोज्न थाल्छ क्या, बाहिरतिर कता छ भन्दै। अनि खुसी गर्लफ्रेन्डमा छ कि बोयफ्रेन्डमा छ कि यस्तो गलत खानेकुरामा छ कि खुसी, झगडा गर्दा पो खुसी छ कि, ऊ बाहिरतिर भौतारिन थाल्छ क्या। एउटा सानो प्रसङ्ग भने मैले है, एकजना भिखारी रहेछन् कि, भिखारी, चर्चित भिखारी। त्यो भिखारी चर्चित यस कारणले कि सबै भिखारीले भनेछ, जवाफ दिएछ, अरे दाइ भाइ, यो काठ कहाँ चाहन्छु नि काठको बाकस हो त? यो काठको बाकस त विशेष छ, किनकि यो मेरा बाले मर्ने बेला मलाई दिएर गएको उपहार हो। मेरा बाले भन्नुहुन्थ्यो, छोरा तँ जहाँ जान्छस् यही काठको बाकस लिएर जानु, अनि यही काठको बाकसमाथि बस्नु, भिख माग्नु, टन्न पैसा कमाउँछस् तैँले। त्यही भएर दाइ म जहाँ पनि जान्छु काठको बाकस लिएर जान्छु, यो माथि बस्छु, हात थाप्छु, टन्न भिख पाउँछु। सबैजना मान्छेलाई अचम्म लागेछ, त्यो त जादुमय बाकस जस्तो देख्यो नि त, त्यो माथि बसेर हात थाप्दै गर्दा पैसा प्राप्त गर्ने। अनि वरिपरिको मान्छेलाई अचम्म लाग्यो, त्यो काठको बाकस फोड्ने कुरा भयो, मान्छे जम्मा भए, सुरुमा उसले मानेन, पछि उसलाई मनाइयो केही पैसा दिएर। जब सबैजना मान्छे भेला भए, ठुलो पञ्चर काठको बाकस फोडे, काठको बाकस जब फुट्यो सबैको होस उडेछ क्या त्यहाँबाट। कारण किन रहेछ भन्नुहुन्छ भने त्यो काठको बाकसभित्र, जुन काठको बाकस वर्षौँदेखि उसले बोकेर हिँडिरहेको थियो, त्यो भित्र सुन, चाँदी, घर, गहना, पैसा, सात पुस्तालाई पुग्ने सम्पत्ति रहेछ कि। अनि त्यति नै खेर त्यो भिखारी ठ्याक्क घुँडा टेक्ने तल भुइँमा बसेछन्। अनि माथि आफ्नो मरेका बालाई सम्झिँदै भनेछन् कि बा, आजसम्म मलाई लाग्थ्यो तिमी संसारकै सबैभन्दा महान बा हो, तर आज मलाई महसुस भयो तिमी संसारको सबैभन्दा नीच बा रहेछौ। कारण जिन्दगीभर खजनाको बाकसमाथि बसाएर भिख माग्न सिकायो मलाई भनेछ कि त्यो भिखारीले।